वृन्द नमस्कार। आज हामीले हाम्रो डिलामुनी विष्णु दाई, बिनिता दिदी, किसन दाईकोमा, आमाकोमा आएर फर्सी खाँदैछौँ। आज हामी आउने साथ हामीलाई फर्सी दिनुभयो होइन, आफ्नै गाउँमा फलेको फर्सी हेर्नुहोस्, नजिकबाट देखाउनु, यी फर्सी हो यो है। अब यो फर्सी तपाईँको एकजना सरले भन्नुहुन्थ्यो, सात डाँडा पारी, सात समुद्र पारी कहाँ कहाँ बस्नुभएको छ उहाँहरूले आजको हाम्रो खाजा यस्तो छ भने जस्तै आज हामीले पनि खाजा यी खाँदैछौँ। यो खुर्सानीसँग ठ्याक्क अकौरे खुर्सानी हो, नुन खुर्सानी बनाइयो, खायौँ। यति मिठो छ, गुलियो छ, खाना स्वादिष्ट छ। यसका धेरै फाइदा छन् स्वास्थ्यको लागि। हजुरले गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ होइन। यो मैले फलाउने तरिका पनि धेरै कुराहरू सिकाएको छु एक दुई चिरणमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ हामीले खाजा यस्ता चिजहरू खायौँ भने यो बजारका धेरै मसला भएका बिस्कुट, च्याउच्याउ यस्ता चिजहरू खानुभन्दा यस्ता चिजहरू खाजा खायौँ भने हामी निरोगी भइन्छ, एकदम स्वस्थ भइन्छ। र आज हाम्रो डिलामुनी विष्णु दाईकोमा यस्तो मिठो खाजा खुवाउनुहुन्छ। दाई जहिले आउनुहुन्छ, दिदी दाईले केही नयाँ कुरो पाएको भने ल बिरौटे खाम सर होइन, बिरौटे कान्छो भनेर बोलाउनुहुन्छ। म त चिरञ्जीवी हो, हाम्रो दाई ख्याम ढकाल होइन। दाईलाई कस्तो लाग्यो फर्सी?
एकदमै मिठो।
यसो बोलिदिनु त हाम्रो दर्शक साथीहरूलाई। तपाईँहरू त डिलामुनी कृष्ण दाई तपाईँले बनाउनु भयो नि।
म त काठमाडौँबाट आएँ, काठमाडौँबाट आएपछि अर्ग्यानिक चिजहरू खान पाइरहेको छु। जहाँ गए पनि दिदीबहिनीहरू, दाजुभाइ, आमा बुवाले जहाँ गए पनि एउटा एउटा नयाँ नयाँ चिज खुवाउनुहुन्छ। आज पाउँ साँधेर खुवाउनु भयो बहिनीले, बिनिता बहिनीले, दिदी पनि बिनिता बहिनीले, अनि त्यसपछि फर्सी खुवाउनु भयो।
यहाँ हामीले तरुल खाएको याद छ हजुरलाई?
तल्लो होइन, निउवा साँधेर खाएको, पिँडालु खाइयो।
तरुल खाइयो, निवा साँचेर खाइयो, पिँडालु खाइयो, थाहा छ नि?
म त निउवा खाँदाखेरि थाहा छ, पिँडालु खाने बेला म थिइनँ, बोक्रो खान्न, साह्रै मिठो रहेछ अगाएँ म त।
त्यसको बोक्रो नि खाने हो दाइ, किन फाल्नु भयो? बोक्रो नै खाने हो। बोक्रोमा फाइबर।